त्यहाँ हेरेर
हजुरलाई त हामी बाहिर कुरिरहेको थियौँ, बाहिर थियौँ हामी त।
बनाउनै गाह्रो छ। मानवताको कुरा अति हद भयो। खोजी यसमा दुनियाँले चाहिँ अब सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ। अमानवीयताको पराकाष्ठा भइसकेको छ। अब उहाँले चाहिँ नि उहाँको श्रीमान पनि न्यायको खोजीमा उहाँको चाहिँ नि जीवन यहीँ नै विसर्जन भयो। अब अर्कोतिर उहाँ पनि त्यो हालतमा हुनुहुन्छ र उहाँले न्याय पाउनुपर्छ। र यो चाहिँ नि वास्तवमा यो द्वन्द्वको कुरा भन्दा पनि उनीहरूको कतिपय व्यक्तिगत हिसाबले उहाँको छोरामाथि चाहिँ नि छोरालाई यसरी हत्या गरिएको छ। अब त्यसको अहिलेसम्म सुनवाई नहुनु दुःखद कुरा हो। अब राज्यले यस्ता कुराहरूमा संवेदनशील भएर उहाँको पुकारलाई सुन्नुपर्छ। यहाँसम्म हामीले पनि पहिलेदेखि कोसिस गरे हो, त्यो मान्छेहरूलाई खोज्न कोसिस पनि गरे हो, फेरि लुकाउने के गर्ने इत्यादि पनि भयो। तर यहाँ अहिलेसम्म सफल भएको छैन। उहाँको चाहिँ नि जुन चाहिँ माग हो पुरा हुन सकिरहेको छैन। तर यो चाहिँ नि वास्तवमा यो अति भइसक्यो, अति नै भयो। यो चाहिँ नि यो अमानवीयताको पराकाष्ठा भयो। त्यसकारण चाहिँ यसलाई चाहिँ नि यो उहाँको आवाज सुन्नुपर्छ र अपराध गर्ने, हत्या गर्ने अनि फेरि माओवादीको शरणमा टाँसिन पुगे, माओवादीसँग टाँसिन पुगेर चोखिने, उम्किने, अब यो प्रवृत्ति देखा पर्यो होइन। त्यस कारण यो रातो झन्डा ओढेर सबै खतमाफ हुनु हुँदैन।